आज हजुर हाम्रो सौभाग्य, सबैभन्दा ठुलो कुरा त हजुर हाम्रो सौभाग्य हो। यो कलीमा जन्मेर पनि यस्तो विज्ञानको चकाचौधमा जन्मेर बाहिर निस्केर हेऱ्यौँ भने कति यो संसारको रमझम चमत्कार, ऐस आराम, हेलो हाई कस्तो छ। र पनि यस्तो माहौलबाट हजुर हामी चाहिँ जति पनि महान भावहरू यहाँ आउनु भएको छ, महाशयहरू र सज्जन व्यक्तिहरू यहाँ आउनुभएको छ, सबैजना त्यस्तो परिवेशबाट, त्यस्तो वातावरणबाट, त्यस्तो ठाउँबाट, हर जग्गाबाट हजुरहरू उठेर उम्केर फुत्केर यहाँ आउनु भएको छ भनेदेखि हजुरहरूको यो चाहिँ सौभाग्य हो। सौभाग्यशाली व्यक्ति मात्रै यहाँ आइपुग्छ, बाँकीहरू आइपुग्दैन। अब संसारको जीव प्राणी त खानु पिउनु मोज मस्तीमै बिताइरहेको छ र जिन्दगीलाई त्यतिमै सीमित राखेको छ र कति बेला यो जिन्दगीको अन्त्य हुने हो त्यो पनि थाहा छैन र पनि मस्तीमै झुमिरहेको छ। त त्यो मस्तीमा झुम्दा झुम्दै यो शरीरदेखि बिदा हुनु पर्यो र त्यो आत्माले अब कति सङ्कट भोग्नु पर्ला, कति यातना भोग्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ, तर पनि त्यो याद छैन, त्यो होस छैन, दुनियाँ बेहोस छ। त हेर्नुहोस्, त्यस्तो बेहोसीबाट हजुर हामीलाई आज चेतनाको होसमा कसले ल्याउँदैछ भन्दा समयको सद्गुरुको सानिध्य, साधु सन्तको सङ्गत। सङ्गत से गुण उब्जे, सङ्गत से गुण जाई, बाँस फाँस मिश्री एकी भाउ बिकाई भनेर हजुर हामी बिहानैदेखि सङ्गतको चर्चा गरिरहेका छौँ। त त्यसकारण सङ्गत अति महान हो। त यो महान सङ्गतले हजुर हामीलाई महान बनाउन सिकाउँछ। नीच सङ्गत हामी गऱ्यौँ भने हामीलाई पनि नीच बनाइदिन्छ। त्यसले गर्दाखेरि आज हामी सत्सङ्गमा छौँ। यो सत्सङ्गले हजुर हामीलाई सत्यको बोध गराउँछ, सत्यसँग परिचित गराउँछ, सत्यको जीवनमा अनुभूति गराउँछ। त हेर्नुहोस्, त्यसकारण यो सत्सङ्ग हजुर हाम्रो जीवनमा अति नै महत्त्वपूर्ण पाटो हो, अति नै महत्त्वपूर्ण। यसलाई हजुर हामीले खेल खेल त सोच्नै हुँदैन, खेल खेलाची त हुँदै होइन। यो जसले यो सत्सङ्गलाई एउटा बच्चाको खेल जस्तो, भाँडाकुँडी खेलेको जस्तो ख्याल ख्याल सोच्छ, उसले जीवनमा ठुलो धोका पाउँछ, जीवनमा धोका पाउँछै पाउँछ। त त्यसकारण हामीले यसलाई ख्याल ख्याल सोच्ने होइन, यसलाई त हामीले गहिरेर विचार गर्नु पर्यो। आज हजुर हामी कुन अवस्थामा थियौँ, कुन अवस्थाबाट उठेर कहाँ पुगेका छौँ, हजुर हामीलाई यो सबै परिवेश प्राप्त हुनुमा, जीवन प्राप्त हुनुमा, सङ्गत प्राप्त हुनुमा कसको हात छ, हजुर हामीले त्यसमा विचार गर्नुपर्छ। त सज्जनौ, जसले त्यो कुरालाई विचार गरेर, मनन गरेर अनि आफ्ना जुन यो पञ्चभौतिक शरीर, पञ्चतत्त्वले रचेको यो पञ्चभौतिक शरीर छ, एक दिन यो पञ्चभौतिक शरीर पञ्चतत्त्वमै विलीन भएर जान्छ। अघि हामी भजन सुन्दै थियौँ, पानीमा माटोमा मिल्यो, पानीमा बिल्यो, धुवाँ भई उड्यो जिन्दगी, कसले रच्यो किन रच्यो यस्तो जिन्दगी। आखिर यो जिन्दगीको, यो शरीरको, यो संसारको, यो समाजको अस्तित्व के हो त? माटोमा मिल्यो अरे, पानीमा बिल्यो, धुवाँ भई उड्यो जिन्दगी, आखिर त त्यही त हो। हजुर हामी जतिसुकै धाक लगाए पनि, जतिसुकै मान अभिमान घमण्डको साथमा हामी घुमे पनि, जतिसुकै ठुलो ठुलो भाषण गरे पनि, आखिरमा हाम्रो यात्रा त त्यहीँ त बिलिन्छ नि। यो माटोले बनेको शरीर हो, माटोमा गएर मिल्छ। अनि यो माटोको शरीरमा 90-95% पानी हुन्छ भनेर यो शरीरको विश्लेषणकर्ताहरूले भन्नुहुन्छ भनेदेखि त्यो पानीमा जब त्यो तत्त्व छ, पानीको तत्त्व पानीमा मिलेर जान्छ अनि धुवाँ भएर उडेर विलीन हुन्छ। आकाश तत्त्व आकाशमा मिल्छ, पानी तत्त्व पानीमा मिल्छ, अग्नि तत्त्व अग्निमा मिल्छ, माटोको पृथ्वीको तत्त्व पृथ्वीमा मिल्छ। आखिरमा के रहन्छ त? यो शरीरको अस्तित्व त केही रहँदैन। त त्यो शरीरको जुन पर्दा पछाडि शरीर त खतम भयो, नाश भयो, विलीन भयो, तर त्यो शरीरबाट निस्किने जो आत्मा छ, जो शक्ति छ, जसलाई एनर्जी भन्यो, जसलाई शक्ति भन्यो, जसलाई आत्मा भन्यो, जसलाई ईश्वर भन्यो, ऋषिमुनिहरूले, ज्ञानीहरूले भगवान भनेर पनि सम्बोधन गर्नुभयो, ईश्वर भनेर पनि सम्बोधन गर्नुभयो, विज्ञानले शक्ति भनेर सम्बोधन गरे। शक्ति जसको विनाश पनि छैन, जसको उत्पत्ति पनि छैन। त त्यो शक्ति वास्तवमा के हो? आखिर त्यो शक्तिको यात्रा कहाँसम्म छ? त्यो शक्ति कहाँ गएर बिलाउँछ, कहाँ गएर मिल्छ भन्ने कुरा हजुर हामीले विचार गर्नुपर्छ। त भगवान कृष्ण भन्नुहुन्छ त्यो आत्मा तत्त्व, त्यो शक्ति, त्यो प्राण ईश्वरीय तत्त्व कहिले पनि नाश हुँदैन। भला शरीर नाश भएर जान्छ, पञ्चतत्त्वको देह पञ्चतत्त्वमा मिलेर जान्छ, तर आत्मा कहिले पनि नाश हुँदैन। आत्मा अजर छ, अमर छ, अविनाशी छ। त्यो अजर अमर अविनाशी आत्मा अब यो शरीरबाट निस्किएपछि कहाँ जाने त? उसको यात्रा कहाँ हो? यो शरीरमा प्रवेश हुनुभन्दा अगाडि यो कहाँ थियो? हजुर हामी कहाँ थियौँ? कहाँबाट हामी यहाँ आयौँ? त्यो यात्रालाई हामीले जान्नु छ। हामी मनुष्य भएर जन्मिनुको हाम्रो कर्तव्य, हाम्रो उद्देश्य त्यही हो, हाम्रो जीवनको उद्देश्य। हामी यो जन्ममा आउनुभन्दा, यो शरीरमा आउनुभन्दा अगाडि कहाँ थियौँ र यो शरीर छोडे पश्चात कहाँ जाने हो, त्यो यात्रालाई तय गर्नको लागि आज हामीले यो मनुष्य जन्म पाएका छौँ। मानव भएर हामी जन्मेका छौँ, तर हामीले मानव शरीर त धारण गऱ्यौँ, देह त हामीले पायौँ, तर हामी असलमा हामीले विचार गरौँ, साँच्चीमै हामी मानव बनेका छौँ कि छैनौँ? मनुष्य हामी बनेका छौँ कि छैनौँ? यो केवल स्वरूप मात्रै, यो बाहिरको आवरण मात्रै प्राप्त गरेर मनुष्य हुँदैन, मानव हुँदैन कोही पनि। मानव बन्नको लागि त मानवता पनि बुझेको हुनु पर्यो, आफ्नो भित्रको त्यो सशक्तिकरण शक्तिलाई जागरण गरेको हुनु पर्यो, त्यो तत्त्वलाई बोध गरेको हुनु पर्यो, तब मानव बन्ने हो। अनि त्यो शक्ति आफैमा जब सिंचित गरेर त्यो शक्तिद्वारा अरूलाई पनि जागरण गराउन सक्ने, संसारमा त्यो शक्तिको प्रभाव देखाउन सक्यो भने महान मानव बन्ने हो। मानवदेखि महामानव बन्नुपर्छ भनेर हामी भन्दै गर्छौँ, सुनाउँदै गर्छौँ, सुन्दै गर्छौँ। त सज्जनो, त्यसै भन्दैमा सुन्दैमा हामी मानव पनि बन्दैनौँ, महान मानव पनि बन्दैनौँ। मानव बन्नको लागि पनि हजुर हामीले मानवतालाई बुझ्नु पर्यो, मानवको कर्तव्य के हो त्यो जान्नु पर्यो, हजुर हाम्रो उद्देश्य के हो त्यो चाहिँ सम्झिनु पर्यो, तब मात्र हामी मानव बन्ने हो। त्यस कारणले सज्जनो, आज यो सबै कार्य कसले सुलभ गराउँछ, कसले चाहिँ हामीलाई सक्षम गराउँछ त मानव बन्नको लागि भन्दा त्यसमा एउटै व्यक्तिको हात छ, त्यो सद्गुरु। जब सद्गुरुले हजुर हामीलाई आफ्नो जीवनको लक्ष्य उद्देश्य बताइदिनुहुन्छ अनि तेरो जीवन यस्तो हो हे मानव, तँ चाहिँ यस्तो व्यक्ति हो, तँ यस्तो ठाउँबाट आएको हो, तैँले चाहिँ यो कर्तव्य पुरा गर्नुपर्छ भने हाम्रो जीवनको सबै कर्तव्यलाई बुझाइसकेर हाम्रो अस्तित्वलाई चिनाइदिनु भयो अनि हामीले आफूले आफूसँग परिचित गर्ने त्यो माध्यम सद्गुरुले हामीलाई क्रिएट गरिदिनुहुन्छ। तब त्यो ज्ञान हामीले प्राप्त गरेर अनि आफैमा ध्यान साधना गरेर हजुर हामीले आन्तरिक यात्रामा प्रवेश गर्न सक्यौँ। त्यो आत्मा तत्त्वलाई हजुर हामीले दिव्य स्वरूपमा त्यसलाई दर्शन गर्न सक्यौँ, त्यसको अध्ययन गर्न सक्यौँ भने बल्ल हजुर हामी मानव हुन्छौँ, अध्यात्मवादी बल्ल बन्छौँ हामी। तब हामी यो संसारको लतदेखि सजिलै हामी चाहिँ जोगिन सक्छौँ। होइन भने हामीलाई धेरै लतहरूले फसाउँछ। कसैको घर घरमा डुलेर गफ गर्ने लत हुन्छ, साथीभाइ भेटेन, छिमेकीकोमा गएन, गफ गरेन भने त्यो दिन भात खायो कि खाएन, सुत्यो कि सुतेन, मैले के काम गरेँ गरेन थाहै हुँदैन, त्यो लत हो नि त। कसैलाई चुरोट खाएन भने मैले के गरेँ गरेँ, म बिहान पनि कति बजी उठेँ, अब मैले कहाँ जानुपर्ने थियो, खाना खानुपर्ने थियो कि थिएन, कि खायो कि खाएन त्यो पनि थाहा हुँदैन, त्यो पनि लत हो। कसैको बानी हुन्छ गाली गर्ने, कसैलाई गाली गर्नु पाएन भने उसलाई त्यो दिन खल्लो, मैले केही गरिनँ आज त्यसै गयो जस्तो लाग्छ, त्यो पनि एउटा लत हो।
लत भनेको त लागु पदार्थ सेवन गर्ने मात्रै होइन, विभिन्न प्रकारको लत हुन्छ। कोही दिउँसो खाना खाएर सुत्नु पाएन भने पनि त्यस्तै हुन्छ, त्यो पनि लत हो। दिनमा खाना खाइसकेपछि मस्त सुत्न पाएन भने आज के बिर्स्यो के बिर्स्यो, त्यो पनि एउटा लत हो। धेरै प्रकारको आदतले, त्यो लतले हामीलाई सताउँछ। तर जसले जीवनको अस्तित्वलाई बुझ्छ, आत्मा तत्त्वलाई जानेर आन्तरिक जो यात्रालाई सम्झेको छ, त्यो व्यक्तिले हर चिज हर लतबाट चाहिँ उम्किन सक्छ। उसले जो चाहेको त्यो गर्न सक्छ, मनलाई कन्ट्रोल गर्न सक्छ। सबैभन्दा ठुलो कुरा त मनकै त खेल हो नि। त्यो आदत बस्नु, छिट्टो मनमा चाहिँ त्यस्तो आदतहरू बसिहाल्छ। अनि त्यो आदतदेखि जोगिनलाई चाहिँ मन कन्ट्रोल जसकोमा छ उसले चाहिँ त्यो हरेक प्रकारको आदतबाट चाहिँ आफूलाई अलग्गै राख्नु सक्छ। होइन भने त्यो मनले जे भने त्यही, मनको दास बन्छौँ हामी। जब मनको दास हामी बनिसकेपछि मन त अब हजुर हामीलाई थाहै छ मन कस्तो हुन्छ। मन अति चञ्चल छ, मन अति पापी छ, मन अति क्रोधी पनि छ, लोभी पनि छ। मनले जे भने हामी त्यही गर्न थाल्यौँ भने मनको दास भयो। अनि मनको दास भइसकेपछि मनले खा भने खायो, मनले जा भने गयो, मनले गर भने गर्यो। गर्दा गर्दा त्यो मनले त लगेर हजुर हामीलाई एक दिन यस्तो भयङ्कर रूपमा हामीलाई खडा गरिदिन्छ, त्यो रूपबाट हामी फेरि फर्किन सक्दैनौँ। त्यसकारण सद्गुरुको दरबारमा सन्तहरूले के भन्नुहुन्छ भन्दाखेरि त्यो मनलाई चाहिँ तिमीले मालिक बनाउने होइन, मनको दास तिमी बन्ने होइन, त्यो मनलाई चाहिँ तिमीले दास बनाऊ, मनको तिमी मालिक बन, त्यो मनको पछाडि नलाग, मनमुखी नबन, तिमी के बन? गुरुमुखी बन। गुरुको आज्ञामा हिँड। गुरुले जो आज्ञा दिनुभएको छ, गुरुले जो शिक्षा दिनुभएको छ, गुरुले जो मार्ग देखाउनु भएको छ, त्यो मार्गमा हिँड, गुरुमुखी बन। तिमी गुरुमुखी बनेर मनमुखी नबनेर मनलाई कन्ट्रोल गर्दै गुरुको आज्ञालाई शिरोधार्य गर्दै तिमी हिँड्यौ भने तिमीलाई कहीँ पनि कहिले पनि कस्तै परिस्थितिमा पनि सङ्कट आउने छैन। गुरुको सिर पर राखिए चलिए आज्ञा माही, कहे कबीरता दास को तीन लोक में डर नाही। कहीँ पनि डर छैन उसलाई, किन गुरुको आज्ञामा छ। गुरु महाराजले उसको हर कदममा उसलाई के गर्नुहुन्छ? प्रोटेक्ट गर्नुहुन्छ, सेभ गर्नुहुन्छ, उसलाई सुरक्षित गर्नुहुन्छ। त्यसकारण गुरु महाराजजीको आज्ञामा हजुर हामी हिँड्यौँ भने हजुर हाम्रो मन दुर्भावनातिर जाँदै जाँदैन, कुलततिर जाँदै जाँदैन, नराम्रो व्यवहारमा फस्दै फस्दैन, ऊ डराइहाल्छ। मेरो गुरु महाराजजीले मलाई यस्तो सत्मार्ग देखाउनु भएको छ, यस्तो सत्कर्म गर्न सिकाउनु भएको छ, म त यो सत्मार्गदेखि म वञ्चित हुनु हुँदैन, म यो कुलतमा फस्नु हुँदैन, मैले यस्तो आदत बनाउनु हुँदैन, म गुरु महाराजजीको आज्ञामा रहनुपर्छ। गुरु महाराजजीको आज्ञा जब शिर पर धारण गरेर जब उसले हर पल पलमा हर पग पगमा गुरु महाराजजीको आज्ञा सम्झिन्छ भने कहिले पनि उसलाई न धोका हुन्छ न डर हुन्छ। त्यसले गर्दाखेरि गुरु दरबारले चाहिँ हजुर हाम्रो जीवनलाई यसरी सहज तरिकाले, सहज सजिलो तरिकाले जीवन यापन गर्ने एउटा कला सिकाउँछ र यस लोक परलोक सुखी गर्ने हजुर हामीलाई त्यो मार्ग देखाउँछ। त्यसकारण सदियौँदेखि यो गुरु परम्परा चलेर आएको छ। कुनै पनि युग यस्तो छैन, थिएन पनि कि गुरु बिना कुनै पनि व्यक्ति भव सागर तरेर गयो अथवा उसले परलोक परमधाम गति प्राप्त गर्यो अथवा कुनै पनि त्यस्तो शास्त्र पनि छैन गुरु बिना कुनै व्यक्तिले आत्माको कल्याण गर्यो। गुरु बिना भवनिधि तरेन कोही, हरि बिरन्ची शङ्कर सम होई, यो शास्त्रमा लेखिएको वाणी हो। गुरु बिना त कसैले पनि कल्पनै नगरे हुन्छ। भवनिधि तरेन कोही, भवसागर यो संसारको हरेक प्रकारको प्रपञ्च, यो कुलत त के अनेक प्रकारको लतबाट छुट्ने, छुटकारा पाउने र मुक्ति पाउने त कल्पनै नगरे हुन्छ। हरि बिरन्ची शङ्कर सम होई, हरि भनेको भगवान विष्णु, बिरन्ची भनेको ब्रह्माजी सृष्टिकर्ता, शङ्कर संहारकर्ता।
ब्रह्मा विष्णु महेश जस्ता त्रिदेव जस्तो शक्तिशाली बुद्धिजीवी पालनकर्ता किन नहोस्, त्यस्तो क्षमता भएको व्यक्ति किन नहोस्, तर गुरु बिना उसको मुक्ति छैन, कल्याण छैन भनेर शास्त्रमा लेखिएको छ। भनेदेखि सज्जनौ, आज हजुर हामीलाई त्यो गुरु परम्पराकै अन्तर्गत आज गुरु महाराजजीले यो आश्रम, यो दरबारबाट हामीलाई त्यो शिक्षा दिनुहुन्छ। सत्सङ्गको यो माहौल हजुर हामीलाई सिर्जना गराइदिनु भयो। हामी सौभाग्यशाली छौँ। हर हप्ता हामीलाई सत्सङ्ग प्राप्त भइरहेको छ र बीचबीचमा पनि जो सत्सङ्गहरू जहाँ जहाँ भक्तहरूले राख्नुहुन्छ त्यहाँ त्यहाँ पाएक पर्ने ठाउँहरूमा हामी जान्छौँ, सत्सङ्ग सुन्छौँ। आज इन्टरनेटको माध्यमले पनि धेरै सत्सङ्गका विचारहरू सुन्ने हामीलाई मौका छ। यस्तो अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भनेको जस्तै त हो नि। अहिले यति विज्ञानको चमत्कार, विज्ञानको जमाना छ, फाइदा लिनेले त हरतिरबाट फाइदा लिइरहेको छ, तर बेफाइदा लिनेले अब टिकटक बनाएर टाइम वेस्ट गर्नेले, युट्युब हेरेर टाइम वेस्ट गर्नेले, अब नराम्रो नराम्रो कुलतमा लागेर टाइम वेस्ट गर्नेले त आफ्नो जिन्दगी बर्बाद गरिरहेको छ। तर त्यही इन्टरनेटबाट राम्रा राम्रा कुराहरू पनि त सर्च गरेर हेर्नु सकिन्छ, फलो गर्नु सकिन्छ, सिक्नु सकिन्छ, धेरै कुराहरूको ज्ञान बटुल्न सकिन्छ नि। त्यो कुराहरूमा त दिमाग पुग्दै पुग्दैन। त्यसकारण त हरेक दुनियाँमा डिप्रेसन, फ्रस्ट्रेसन जस्तो बिमारीले छाइरहेको छ। हस्पिटल डाक्टरहरू जति सालमा कति डाक्टरहरू निस्किरहेको हुन्छ, उत्पादन भइरहेको हुन्छ, तर पनि अभावै हुन्छ। बिरामी घट्नु त कता कता झन् डबल ट्रिम्बल घटेर बढेर गइरहेको हुन्छ। त किन भन्दाखेरि अब युटिलाइज गर्नु जानेन, समयलाई, स्रोतलाई, साधनलाई युटिलाइज गर्नु जानेन, प्रयोग गर्नु जानेन। अनि जथाभावी प्रयोग गर्यो, समयको पनि बर्बाद, दिमागको पनि बर्बाद, शरीरको बर्बाद। रातभरि अब सुत्नुको बदला अब इन्टरनेटमै झुन्डिन थाले, च्याट गरेर गफ गर्नु थाले, राम्रो कुरा त गर्दै गर्दैन। अनि त्यस पछाडि अब त्यो सुत्ने बेलामा निन्द्रा डिस्टर्ब गरेर गर्नु थालेपछि के भयो त? अब निन्द्रा जब 1 घन्टा 2 घन्टा निन्द्रा डिस्टर्ब भयो भने हजुर हामीलाई कति ठुलो बिमारी लाग्छ। डाक्टरहरूले सल्लाह दिनुहुन्छ, तर पनि हजुर हामीले त्यो ख्याल गर्दैनौँ भने आफैलाई त घाटा हो, आफ्नो जीवन बर्बाद हो। आफैलाई त्यो घाटा निम्त्याउँदै हजुर हामीले चाहिँ के गर्छौँ? दुरुपयोग गर्छौँ, साधनलाई, स्रोतलाई दुरुपयोग गर्छौँ, समयलाई दुरुपयोग गर्छौँ। तब हामीले त्यो जुन घाटाहरू बेहोर्नु परेको छ, सङ्कट समस्याहरू बेहोर्नु परेको छ, त सद्गुरुको दरबारले चाहिँ हजुर हामीलाई सही तरिकाले तिमीले जीवन बाँच, आफ्नो लाइफ स्टाइललाई तिमीले सही तरिकाले चलाऊ, टाइममा खाऊ, टाइममा सुत, टाइममा ध्यान गर, भक्ति गर, भजन गर, सत्य बोल, असत्य नबोल, झुट नबोल, कसैको चोरी नगर, कसैको दिल नदुखाऊ। तिमी एकदमै सदाचारी बनेर, तिमी एकदम राम्रो प्रकारले सबको दिल खुस राखेर तिमीले कर्म गर्यो भने तिम्रो पनि दिल खुस हुन्छ। सत्कर्म गर्यो भने, कसैलाई सहयोग गरेर आयो भने हजुर हाम्रो दिल कति खुसी हुन्छ, आज मैले यति सहयोग गर्न पाएँ, यति चाहिँ मैले उद्धार गर्न पाएँ, यति मैले उसलाई चाहिँ मद्दत गर्नु पाएँ, मेरो दिल कति खुसी हुन्छ। त त्यो कर्मले आफ्नो दिल खुसी भयो भने त्यो सत्कर्म हो। त सज्जनो, आज त हजुर हामी अर्कालाई रुवाउने, अर्काको घाटा पुर्याउने, अर्काको दिल दुखाउने कर्म गरेर हाँस्न खोज्छौँ। कहाँ हाँस्छ र? बाहिर मुखले हाँसे पनि भित्र मनले त भन्छ नि, भित्र आत्माले त गवाई दिइरहेको हुन्छ, तैँले आज चाहिँ नराम्रो कर्म गरिस्, यस्तो कर्म गरिस्, यस्तो गरिस्, उस्तो गरिस्, त चाहिँ बाहिर बाहिर हाँस, केही छैन, भित्र त उसलाई पीडा भइरहेको हुन्छ। त सज्जनो, त्यो कर्मले हामीलाई कहिले पनि सुख दिँदैन। त्यसकारण सद्गुरुको दरबारले हर मनुष्यलाई कुनै पनि यसमा क्राइटेरिया छैन, यो मात्रै व्यक्ति आउन पाउँछ, यस्तो व्यक्ति मात्रै यहाँ छिर्नुपर्छ भन्ने छैन। यहाँ चाहे नारी पुरुष, धनी गरिब, उच्च नीच, यहाँ कोही भेदभाव छैन, सब समानता, भगवानको लागि सबै एक समान छ। हजुर हामी नर नारी, बाल वृद्ध, हजुर हामी सबै एक समानले सत्यको परख गर्न पाउनुपर्छ, सत्यको सङ्गत गर्न पाउनुपर्छ, भगवानसँग हजुर हामी परिचित गर्न पाउनुपर्छ, भक्ति गर्न पाउनुपर्छ। हाम्रो समान अधिकार हो हामी सम्पूर्ण मानवको। त्यसकारण मानव धर्म, मानव धर्मले हर प्राणीलाई माया गर्दै हर मानवले आफ्नो जग्गामा आफ्नो स्थानमा बसेर स्वयं आफूले आफूलाई जानेर आफूसँग प्रेम गर्नु सिक, त्यस पछाडि समस्त प्राणीलाई प्रेम बाँड। मानव धर्मले यो सिकाउँछ, सद्गुरुको दरबारले यो सिकाउँछ, सद्गुरु महाराजले हामीलाई यो शिक्षा दिनुहुन्छ, सद्भावना। त्यसकारण सज्जनो, यो माहौल हजुर हामीलाई बार बार जिन्दगीमा जीवनमा मिलिरहेको छ। यस वातावरण, यस माहौलबाट हजुर हामी वञ्चित भयौँ भने, यसबाट मुख मोडेर गयौँ भने, राम नाम से तूने बन्दे क्यों अपना मुख मोड़ा, दौड़ा जाए रे समय का घोड़ा हो, दौड़ा जाए रे समय का घोड़ा। एक दिन बीता खेल कूद में, एक दिन मौज में सोया, एक दिन बीता खेल कूद में, एक दिन मौज में सोया, देख बुढ़ापा आया तो क्यों पकड़ के लाठी रोया, देख बुढ़ापा आया तो क्यों पकड़ के लाठी रोया, अब भी राम सुमरल नहीं तो, अब भी राम सुमरल नहीं तो पड़ेगा काल हथौड़ा, दौड़ा जाए रे समय का घोडा। भजनले हामीलाई यो सम्झाउँछ। यस्तो वातावरण, यस्तो समय हामीलाई मिल्दा मिल्दै पनि हामी मुख मोड्छौँ भने राम नाम से तूने बन्दे क्यों अपना मुख मोडा, चल्ता जाए रे समय का घोडा। समय त आफ्नो गतिमा कुदिरहेको छ, समय यति बलवान छ, समयलाई कसैले रोक्न पनि सकिँदैन, समयले कसैलाई पर्खिँदा पनि पर्खिँदैन। आफ्नो गतिमा समय त कुद्यो, हजुर हाम्रो आयु बित्यो त हजुर हामीले के भोग्नुपर्छ त भन्दा एक दिन बिता खेल कुदमे, बचपनमा खेल्यो कुद्यो खायो रमायो मोज मस्ती, जवानीमा अब जवानीकै मस्ती, एक दिन मोजमे सोया, जवानीको मोजमा मस्तीमा सुत्यो, मोह माया काम क्रोध लोभ अहंकारमा, अनि देख बुढ़ापा आया तो क्यों पकड़ के लाठी रोया, अब भी राम सुमरले नहीं तो पड़ेगा काल हथौडा। अनि काल आएर घिसार्दै लान्छ, अनेक यातना दिन्छ, अनि त्यति बेला पुकारेर, त्यति बेला चिच्याएर, त्यति बेला रोएर, त्यति बेला पश्चाताप गरेर कोही काम बन्नेवाला छैन। त्यसकारण समय हुँदै, आयु छँदै, उमेर रहँदै हजुर हामीले सत्मार्गलाई बलियो बनाउनुपर्छ, सत्कर्म गर्नुपर्छ, आफू सत्मार्गी हुनुपर्छ, अनि आफू सत्मार्गी बनेर अरूलाई पनि सत्मार्गको, सत्कर्मको, सत्सङ्गको प्रेरणा हामीले दिनुपर्छ।